आज मैले तपाईहरुलाई यो भिडियोमा नेपालको प्रमुख धार्मिक तीर्थस्थल मध्यको एक रुरुधाम रिडीको अवलोकन गराउँदैछु। यस भिडियोमा तपाईहरुलाई मैले रिडी बजार, ऋषिकेश मन्दिर, तीनमुखे पुल लगायत रुरु क्षेत्र धाम रिडी वरिपरिको सम्पूर्ण वस्तुस्थिति विस्तारमा देखाउनेछु। भिडियो अन्त्य तक हेरिदिनु होला। सुरुमा रिडी बजारको अवलोकन गरौँ। यो हो रिडीको प्रवेशद्वार। यहाँबाट छिरिसकेपछि रिडी बजार सुरु हुन्छ। यो रिडीको बस पार्क। अब बजार घुम्नतर्फ लागौँ। रिडीको बजार यति नै हो। रिडी बजारको अन्तिमबाट उकालो काटिसकेपछि बस्नेतहरूको भण्डारा स्थल पुगिन्छ, जहाँ गेखुङ रिमुवाका बस्नेतहरूले माघे सङ्क्रान्तिको दिन जोगीहरूलाई भण्डारा खुवाउने गर्नुहुन्छ। यो प्राचीन गुफा हो। यस पवित्र धार्मिक तीर्थस्थल रिडीमा यस्ता प्राचीन गुफाहरू धेरै छन्, जहाँ ऋषिमुनिहरूले तपस्या गरेर बस्नुहुन्थ्यो भन्ने भनाइ छ। यो रुरुधाम रिडी क्षेत्र अति पवित्र धार्मिक क्षेत्र हो। यहाँ यस्ता ओडार, गुफा र ऋषिमुनि बस्ने कुटीहरू धेरै छन्। अब तपाईहरुलाई मैले ऋषिमुनि बस्ने ओडार, गुफा र कुटीहरू देखाउँदैछु। यहाँ चाहिँ ऋषिमुनिहरूले तपस्या गरेको तपस्या स्थलहरू संरक्षण गरेर राखिएको छ, जुन आज तपाईहरुलाई मैले विस्तारमा देखाउँछु।
कन्यालाई एउटा कन्यालाई मृगको दुध खुवाएर राखेको होला।
डह्रो लाएर यो त।
अर्को ल्याउन पर्ने रहेछ।
अब ऋषिकेश मन्दिरको दर्शन गरौँ। अब हामी मन्दिर प्रवेश गर्नेछौँ। मन्दिर प्रवेश गरिसकेपछि मन्दिरभित्रको वस्तुस्थिति विस्तारमा देखाउनेछु। नेपालको धार्मिक तीर्थस्थल मध्ये ऋषिकेश मन्दिर चौथो स्थानमा पर्छ। यो अति महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। म अहिले मन्दिर परिसरभित्र आइपुगेको छु। अब यहाँ के कस्तो छ विस्तारमा सम्पूर्ण कुराहरू सम्भव भएसम्म देखाउनेछु।
त्यहाँदेखि यहाँसम्म उहाँसम्म शिवालय। यो चाहिँ गायत्री माताको। अनि यहाँ आउनु। अनि यहाँ चाहिँ हवन गरेको बेउत हुन्छ। खरानी के बेउत हुन्छ।
यहाँको मुख्य मन्दिर यही हो।
बनाउनु त यहाँ यसो छेकी पनि हुने कि कता दुई सबै बस्न मिल्थ्यो।
अब मन्दिरको बारदलीबाट रिडीको तिनमुखे पुल र रिडीको बजार कस्तो देखिन्छ बिस्तारमा हेर्नुहोस् है। माघे सङ्क्रान्तिको दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। यहाँ दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। माघे सङ्क्रान्तिको दिन गण्डकी स्नान गर्ने अनि ऋषिकेश मन्दिर दर्शन गर्ने चलन छ। सोही अनुसार यहाँ बिहानैदेखि भक्तजनहरूको भिड लाग्ने गर्दछ।
तिमी जाऊ त दिदीसित उता जाऊ, हामी लाइन लगाइदिन्छौँ, पछि आउने।
ऋषिकेश मन्दिर लगायत त्यहाँ वरिपरिको सम्पूर्ण वस्तु स्थिति हेरिसक्नुभयो। अब रिडीमा अवस्थित तिनमुखे पुल पनि हेरिहाल्नुहोस्।
रातिमा तीनमुखी पुल। माघे सङ्क्रान्तिको दिन रिडीमा लाग्ने मेला पनि हेरिहाल्नुहोस्।
निस्किने त्यो पुलमै हो।
भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार, बाई बाई।